यो चाहिँ फाले बिग हो।
के हो?
यो चाहिँ फाले बिग भन्छ यसलाई।
फाले बिख भन्छ? यो पनि विषय हो?
विषय हो यो बिगको एक नम्बर हो कि, तर यसको अब पत्ताहरू खान्छ वस्तुले। यी हेर न, यी अलिअलि खाएको छ नि त, यी एक पत्ता दुई पत्ता खाएको हुन्छ यो चाहिँ।
ए उनीहरूले पत्ता खान्छ। हजुर। ए यो चाहिँ फाले बिख।
फाले बिग यो फुल फुलेको छ नि त।
ए हजुर।
यो पनि घाँसै हो, यो एक नम्बर घाँस हो यो चाहिँ। फेरि यो दुधे झार भन्छ।
यो यस्तो पहेँलो पहेँलो।
यो चाहिँ तपाईँको औषधि नै हुन्छ, यो खान्छ, यो सबै यो खान्छ वस्तुले।
ए यसो सबै खान्छ।
यो चाहिँ तपाईँको त्यसको दुध आउँछ हो।
ए दुध आउँछ?
अनि यो दुध आउँछ, अनि यो हामी चाहिँ दुधे घाँस भन्छौँ।
ए दुधे। म माझा गरेँ। आज म हिमाल देखिने ठाउँमा छु। हिमालको काखमा चाहिँ नभनौँ, त्यहाँ पुग्न चाहिँ निकै समय लाग्छ होइन। आज म कहाँ आएको भने यो पर एउटा चौरी गोठ देख्नुभयो नि, म खास आएको चाहिँ यो चौरी गोठमा हो।
बेत कुन चाहिँ बेत परेको?
र मलाई एकजना मेरो प्यारो भाइ हुनुहुन्छ, म उहाँलाई देखाउने छु भरे। उहाँले चाहिँ यो ठाउँमा निमन्त्रणा गर्नुभए पछाडि म फालेलुङ गाउँपालिकामा छु आज, फालेलुङ गाउँपालिकाको सिरान। र तपाईँलाई मैले देखाउन चाहेँ यो पर हिमालहरू छ, यो बिचको कुम्भकर्ण, ए कञ्चनजङ्घा बिचको, यतापट्टिको कुम्भकर्ण होइन, पाण्डिम हिमाल, र यतापट्टि मैले तपाईँलाई अर्को देखाउन चाहेँ, पर देख्नु भएको चाहिँ एभरेस्ट हिमाल। यो सबै कुराहरू साथै यहाँ चाहिँ चौरी पालन गरिन्छ है यो ठाउँमा। म तपाईँलाई यो चौरी पालनको भिडियो साथै आज म तपाईँहरूलाई अर्को एउटा भिडियो देखाउने छु। यहाँदेखि करिब 20 किलोमिटर पर तीन सिमाना फालोट भन्ने ठाउँ छ, त्यहाँ पनि देखाउँछु। र मसँग एकजना करिब 22-25 वर्षीय युवा हुनुहुन्छ, उहाँले चाहिँ याक पालन गर्नुभएको छ। याक पालन सम्बन्धी गतिविधिहरू पनि सम्पूर्ण कुरा देखाउनेछु। आउनुहोस् है त, आज चाहिँ यो चौरी पालनको कुरा गरौँ, त्यस पछाडि केही समय पछाडि चौरीको छुर्पी हामी कसरी बनाउँछौँ भन्ने सुरु गरौँ, देखाउँ होइन।
कोमा गयो उँधो?
साथै चाहिँ नि यो परसम्म आज म तपाईँलाई यो डाँडा डाँडा देखाउनु भनेर आएको छु। ल यो भिडियोलाई चट्ट माया गरिदिनु होला है त। नमस्ते दाजु, नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते नमस्ते।
हजुरको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम छविलाल राई, फालेलुङ 6 बस्ने।
हजुर, फालेलुङ छ यो ठाउँको नाउँ?
यो चाहिँ चन्दु हो,
ए तपाईँ अहिले चौरी दुहुन लाग्नुभएको?
चन्दु। धुने र सक्नु सकिसकियो पो।
हामी अलि ढिलो भयौँ क्या।
हजुर भर्खर।
ए कतिवटा छ अहिले गोठमा चौरी?
हजुर अहिले धेर छैन, 25-26वटा होला, 26वटा जस्तो छ।
25-26वटा छ। यसमा दुहुने चाहिँ कतिवटा छ?
धुने 18-19 माउ छ हौ।
19 माउ छ अहिले।
हजुर
ए यसले हान्दैन नि?
हान्दैन यसले त। यो बाछी, यो बिहाउने नगर।
ए ब्याउने छ।
हजुर बिहाउँछ यसपालि, यो फागुनतिर बिहाउँछ होला।
कहिलेतिर ब्याउँछ यो? फागुनतिर?
हजुर
यो चाहिँ कहिले ब्याएको हो?
यो माघमा, यो फागुनमै अस्ति बिहाएको, अब फेरि चैत वैशाखतिर बिहाउँछ।
ए फागुनमा ब्याएको, अब चैत वैशाखमा ब्याउँछ।
फेरि बिहाउँछ। यो
ए कति उमेरको भयो यो माउ चाहिँ?
माउ यो त 8-9 वर्ष पुग्यो होला।
9 वर्ष पुग्यो है।
हजुर
अनि अहिले दुध कति छ तपाईँकोमा?
अहिले त घट्यो, अहिले त धेर छैन, त्यही 20-30 लिटर होला, 30 लिटर जस्तो छ होला।
20-30 लिटर। ए ऊ त्यो परको चौरीहरू तपाईँकै हो?
सबै मेरैहरू हो यहाँको।
यताबाट देखाइदिउँ न, आउनु न।
हुन्छ
ए यो साँच्चै मजाको ठाउँमा बस्नुभएको रहेछ नि त।
हजुर।
ए यो पर चौरी तपाईँको?
मेरैहरू हो यो सबै। यो
ए यो होमस्टे तपाईँले बनाउँदै गर्नुभएको?
बनाउँदै गरेको यो भर्खर।
हामी उतै डाँडासम्म जाउँ न, हेर्दै हेर्दै जाउँ ल।
जाउँ न हजुर, ल हुन्छ।
ल कति वर्ष अगाडिदेखि चाहिँ यता हुनुहुन्छ?
त्यही मैले लगभग अब 18-19 वर्ष पुग्यो होला गोठ, चौरी गोठ पालेको।
चौरी गोठ पाल्नुभएको 19 वर्ष जति भयो।
हजुर हजुर।
घर चाहिँ तपाईँको
घर यो तल बाँसबोटे भन्छ, फालेलुङ 6 बाँसबोटे।
फालेलुङ छ पाँचपट्टि।
हजुर
आमामामा हावा त कस्तो
हजुर
हामी बोलेको बुझिएला कि नबुझिएला?
हजुर
हामी बोलेको बुझिएला कि नबुझिएला?
बुझिन्छ त्यसलाई राम्रै हुन्छ।
उतापट्टि जाउँ ल, यो बसिराखेको रहेछ नि।
हजुर यो
ए चौरी, अनि चौरी पाल्ने चाहिँ कसरी जाँगर चल हौ तपाईँलाई?
अब पहिला पहिला बाजे बोजूले त पालेको थिएन, औले गाई मात्रै पाल्यो।
हजुर एकछिन एकछिन पर्ख्नु ल।
अनि यो पहिला बाबु बाजेहरूले चाहिँ अब यस्तो चौरी पालेन, औले गाई पाल्यो।
हजुर।
जब अब यो उता यो हिमालबाट अथवा उता टिबेटबाट भोटेहरू आयो नि, शेर्पा भोटेहरूले, अनि गरेर उनीहरूले सिकायो यो चौरीहरू पाल्नु अनि घिउ छुर्पीहरू बनाउनु, छुर्पी बनाउनु सिकाएको हो।
ए
र अनि हामीले चाहिँ यो पेसा गरेको।
ए ए यो चौरीहरू तपाईँको?
हजुर यो अनि प्रायः त यो आधी सर किनेको मैले, आधी चाहिँ यो गोठैमा मैले उत्पादन गरेकोहरू हो।
ए आधी सर चाहिँ किन्नुभएको?
अलिक चाहिँ किनेको, तर योहरू ऊ तल्लो यो त्यो सर्ने यो सेतोहरू
हजुर।
योहरू मैले नै आफूले उत्पादन गरेको अलिक बढी छ, अनि आधी चाहिँ किनेको छु।
ए नहान्ने रहेछ नि त नि।
हान्दैन।
ए यिनीहरूको सबैको बिमा गर्नुभएको छ?
बिमा अहिले अस्ति त्यो बिमा गर्ने मान्छे चाहिँ आएको थियो होइन हाम्रो डक्टर, अनि मेरोमा आइपुगेन।
हजुर
अनि पोहोरको साल चारवटा मात्रै मैले टेक किनेर साथीले मात्रै, अनि उँभो म यहाँ तलतिर गोठ थियो, त्यहाँबाट तल पुग्दाखेरि आएको छ भन्यो।
हजुर
अनि साथीहरूले म त तल छु भ्याउँदिनँ त्यहाँ होइन टेक राखिदिनु नि भन्दा पैसा छैन के भन्यो हो। अनि त्यहाँ एउटा चारवटा चाहिँ साथीले राखिदिएछ।
हजुर।
अनि यसपालि पनि अनि म उहाँ आउने बेलामा अनि एक्लो दुईजना मात्रै हामी हो। अनि यहाँ पर बलबहादुर भाइले भन्नुभयो भोलि तपाईँकोसम्म चाहिँ आउँछ अरे भन्यो।
हजुर।
त आउँदै गर्दा त अनि चारवटा मात्रै त्यहाँ त टेक छ भनेपछि उहाँ आउनु सकेन, उसको आइसरत भएन छ।
ए
अनि यो नत्र भए म चाहिँ अब टेक थपेर फेरि अलिक के भयो भने अब सबै बिमै गरौँ भन्ने सोच थियो, त्यसले गर्दा नि भएन।
अहिले अलि भएन।
अनि सम्भव भएन।
यो यिनीहरूको चरन चाहिँ यो सबै यिनीहरूको चरन
हो यिनीहरूको चरण हो।
यतातिर चराउँदाखेरि चाहिँ नि कसैको बाली नाली खाने खेतीपाती छैन,
हजुर छैन, यहाँ खाँदैन पनि, अब बाली नाली खाँदैन।
खाँदैन एकदम। अब यो डाँडो होइन, लेक यो सिटी हो।
टाढो शिखरै हो यो, सिद्धि नै पर्छ यो चाहिँ।
यो समुद्री सतहबाट नि कति माथि छ होला?
हजुर यो चाहिँ तपाईँको यहाँ 6000 को नि कति पो छ, म त त्यो वास्तै नि पो गर्दिनँ।
ए त्यति फिट माथि छ।
माथि छ।
ए हावाले चाहिँ हामीलाई बोल्नै नदिने रहेछ नि त नि।
नि हावा अहिले आज मात्रै चलेको, कोही कोही बेला त यो चल्दैन।
हजुर। यो यसलाई उठाउन एकचोटि।
ल यो चाहिँ भारी बोक्ने फम्जु।
ए भारी बोक्ने हो?
हजुर फम्जु भन्छ, भारी बोक्छ यसले।
यसलाई के भन्नुहुन्छ? थम्जु।
हजुर भारी बोक्ने यो चाहिँ केटो हो, यो चाहिँ खसी पारेको यो।
ए यो केटो खसी पार्नु भएको? ए भारी बोक्ने चाहिँ यहाँ कतिवटा छ अहिले तपाईँसँग?
अहिले मसँग 3टा छ।
तिनवटा मात्रै छ। ए यता अब जस्तो यिनीहरूले नि, यिनीहरूलाई गोठमा चाहिँ खानेकुरा के दिनुपर्छ?
हजुर गोठमा उही नुन अनि मकैको पिठो, त्यस्तै खोलेहरू हो, मकैको पिठोको खोले दिनुपर्छ नि।
त्यस्तै यस्तै दिनुहुन्छ। ए त्यसरी चलिरहेछ है।
हजुर
यिनीहरूले नि जस्तो अब यो तपाईँको सबै चरन
हजुर हजुर चरन।
कस्तो कस्तो घाँस खान्छ यिनीहरूले यहाँ?
यहाँ त अब जडीबुटीहरू खान्छ, बिकहरू खान्छ, बिकको पत्ताहरू खान्छ, फाले बिकको।
हजुर। ए
त्यहाँबाट चाहिँ अब सबै जडीबुटीहरू छ यहाँ। जडीबुटी भन्ने कुरो पागे मेन्दुहरू पाउँछ हो।
ए हजुर,
अनि सबै यो झारपतिङ्गाहरू सबै यो जान्यो भने औषधि औषधि छ यिनीहरूको, सबै छ यहाँ।
सबै खान्छ।
टन्सिल मान्छेलाई लाग्दा पनि खाने औषधिहरू छ, म झार भुइँमै छ, सबै यो घाँस खान्छ।
ए हजुर।
त्यहाँबाट उता जडीबुटीहरू सबै खाएको हुन्छ नि यहाँको बस्तीले चाहिँ।
सबै खान्छ नि।
सबै खान्छ, बिखको पत्ताहरू, फाले बिखको पत्ता, अनि त्यहाँबाट
ए त्यो चिनिन्छ अहिले भाले बिखको पत्ता चिनाउन सक्नुहुन्छ मलाई?
सकिन्छ। अनि छ बिखुमा, सेतो बिखुमा पाउँछ, खान्छ, सेतो बिखुमाको पत्ताहरू खान्छ हो।
देखिन्छ यहाँ? हजुर। ए हजुर। ए हजुर।
अनि सबै
यतातिर सबै चरनै।
अनि यो पागे मेन्दु भन्ने कुरो त्यो टाउको दुख्दा खाने औषधि हो, ज्वरोको, त्यो पनि ठाउँ ठाउँ जग्गा जग्गा पाउँछ, त्यो पनि खाइराखेको हुन्छ नि यहाँको बस्तुहरूले।
हजुर हजुर। ए यस्तोतिर चर्छ यो। यता तलसम्म गाउँै रहन्छ नि, तलैसम्म
तलैसम्म गाउँै छैन यहाँ चाहिँ।
निकै तल तल मात्रै गाउँ छ है।
तल तल मात्रै गाउँ छ।
तपाईँको गोठ अब यो पल्लो गोठ, यो परतिर होमस्टे बन्दैछ होइन।
पल्लो गोठ भर्खर बन्दै गरेको।
यो यतातिर नि ऊ त्यो पर चाहिँ कसको गोठ?
त्यो हाम्रो यहाँ सुर्खेथाम साथीको गोठ हो।
ए सुर्खेथाम भन्छ त्यसलाई।
सुर्खेथाम भन्छ।
ए अनि यो पर हिमाल देखियो नि, कुन कुन ठाउँ हो त्यो, कुन कुन हिमाल हो?
हजुर यो यताको त्यो कुम्भकर्ण, माथिल्लो सगरमाथा, ए कञ्चनजङ्घा,
सगरमाथा चाहिँ कञ्चनजङ्घा बिचको, यता छेउको कुम्भकर्ण, उताको त्यही हिम श्रृङ्खला नै पर्यो।
ठुलो चाहिँ कुम्भकर्ण, उताको कोनि के म त्यो त जान्दैन। हिउँै हो।
यतापट्टि
यो पल्लो चाहिँ सगरमाथा, सगरमाथा यो पल्लो ठुलो अल्गो देख्ने चाहिँ सगरमाथा हो।
हजुर। ए ए त्यो चाहिँ सगरमाथा। अनि यो कञ्चनजङ्घा के अरे मकालु भन्छ नि, मकालु हिमाल चाहिँ कुन हो?
मकालु चाहिँ यहाँ पर्छ, यो कुहिरोले छेकेको छ होला।
कुहिरोले छेल्यो नि।
छेकेको छ मकालुहरू।
ए तपाईँको ठाउँ त अनि एकदम स्वर्ग रहेछ नि त हौ बस्नु त।
ए ए त राम्रै छ यहाँ।
स्वर्ग रहेछ एकदमै। यिनीहरूको यहाँ अलि तलसम्म डाँडासम्मै गएर हेरौँ ल।
हुन्छ।
तर यिनीहरूले हान्नु चाहिँ नहान्दो रहेछ कुनै नि,
कसै कसैले हान्नु खोज्छ तर कसैले त हान्दैन।
कसै कसैले चाहिँ हान्छ। यो घन्टी किन झुन्डाइदिनु भयो?
हान्दैन। तर यो चाहिँ अब जङ्गल जाँदा इसारा
ए इसारा यता छ भन्ने थाहा हुन्छ।
खोज्नुलाई सजिलो।
ए यता तल पनि रहेछ है।
हजुर।
ए यता ए ऊ तल चढ्दै पनि रहेछ।
छ चौरी त्यहाँ पनि छ।
कतिवटा छ भन्नुभयो?
सबै टोटलिङ 26 27वटा 28वटा 28 30को 30 30 32 पुग्छ होला हौ फम्जुहरूसँग चाहिँ।
28वटा। ए बच्चा बच्चीहरू सहित गर्दा? ए
फम्जु भारी बोक्नेसँग।
हजुर, हामी अलि तल आयौँ नि।
हजुर।
ऊ त्यो चरेको ठाउँमा हामी गयौँ भने त्यो भाग्छ भाग्दैन?
भाग्दैन।
त्यसले के खाँदो रहेछ भन्ने कुरा पनि देखाउँ जस्तो लाग्यो क्या मलाई।
हजुर यो यस्तो काँडाहरू पनि खान्छ नि त, यी अलिअलि खान्छ नि यो पनि।
ए यो काँडाहरू पनि खान्छ? यसलाई के भन्नुहुन्छ?
यो तिन झुरे काँडा भन्छ।
ए यसले मलाई केही भन्दैन?
भन्दैन आउनु आउनु, हान्दैन हान्दैन हान्दैन, आउनु।
ए ल होइन, साँच्चै मजाले बस्नु भएको रहेछ हौ, खुसी लाग्यो। तपाईँले म चाहिँ यस्तै भिडियो बनाउँछु क्या, जस्तो अब तपाईँले जस्तै कृषकहरू जसले दुःख गर्नुहुन्छ होइन, अनि दुःख गर्ने मान्छेहरू।
ए हजुर। अँ अँ अँ
अब नि दाजु, तपाईँलाई मैले अब उमेरले त काका भन्नुपर्ने होला, अघिदेखि दाजु भने है।
हजुर। हजुर।
कति वर्ष हुनुभयो?
म अहिले 62 वर्ष पुगेँ।
62।
हजुर।
लु मेरो काका हुनुहुँदो रहेछ, मैले माफ चाहेँ है तपाईँसँग अघि दाजु भने, तर अनि 52-55 जस्तो मात्रै देखिनुहुन्छ नि त हौ।
हुन्छ हुन्छ ल। ए 62 वर्ष।
यो चाहिँ उनीहरूकै दुध र घिउको कमाल हो कि क्या हो, जडीबुटीको?
हजुर। सबै जडीबुटी नै पाउँछ।
हजुर
अब तपाईँको यो फुल फुलेको छ नि त,
हजुर,
यो पनि घाँसै हो, यो एक नम्बर घाँस हो यो चाहिँ। फेरि यो दुधे झार भन्छ।
यो यस्तो पहेँलो पहेँलो।
यो चाहिँ तपाईँको औषधि नै हुन्छ, यो खान्छ, यो सबै यो खान्छ वस्तुले।
ए यसो सबै खान्छ?
यो चाहिँ तपाईँको त्यसको दुध आउँछ हो।
ए दुध आउँछ?
अनि यो दुध आउँछ, अनि यो हामी चाहिँ दुधे घाँस भन्छौँ।
ए दुधे घाँस यसलाई?
यसो चुडाउँदाखेरि पुरा दुध निस्किन्छ। अहिले चाहिँ तर अब सुकेको छ।
ए यो दुधे घाँस।
तर यो चाहिँ तपाईँको मान्छेले खाँदा चाहिँ यो उपसास लाग्छ नि त, दम, त्यसको दुध पछि जेठ असारमा चाहिँ आउँदाखेरि यसो चुस्नुपर्छ कि तितो तितो हुन्छ।
हजुर हजुर हजुर,
अनि दमको यसले चाहिँ काम गर्छ।
औषधिको काम गर्यो।
अनि सबै यो वस्तुहरूले खान्छ यो पनि।
ए म त हान्नु आयो भने त यसले माया पो खोजेको रहेछ, सोझो रहेछ।
अनि होइन यो
यो कति वर्ष जतिको भयो?
तितो यो 6-7 वर्ष पुग्यो यो।
7 वर्ष भयो।
7 वर्ष पुग्यो।
ए जस्तो अब त्यो दुधे झार भयो होइन, अनि यस्तो यो सबै खान्छ?
हजुर। यो सबै यो घाँसै घाँस हो, यिनीहरूले खान्छ।
उयो तल यो चरेकै ठाउँमा जाउँ न।
यो भुइँको यो चाहिँ फाले बिग हो।
के हो?
यो चाहिँ फाले बिग भन्छ यसलाई।
फाले बिख भन्छ? यो पनि विषय हो?
विषय हो यो बिगको एक नम्बर हो कि। तर यसको अब पत्ताहरू खान्छ वस्तुले। यी हेर न, यी अलिअलि खाएको छ नि त, यी एउटा एक पत्ता दुई पत्ता खाएको हुन्छ यो चाहिँ।
ए उनीहरूले पत्ता खान्छ। अँ हजुर अँ। ए यो चाहिँ फाले बिख।
फाले बिग यो ठुलो औषधि।
ए ए ए हजुर।
फेरि उनीहरूलाई चाहिँ औषधि हुन्छ, जडीबुटी नै हुन्छ।
ला म त काँडा घारीमा छिर्दै झन्डै झन्डै गएको छु।
काँडाघारी
यो चाहिँ खान्छ खाँदैन यो काँडा?
यो पनि खान्छ, यो अलिअलि खान्छ।
यो पनि खान्छ नि?
यो अब सबै यो ओइलिएर, अब तुसारो झरेर ओइलिएपछि र अलिअलि सुक्दै गर्दा चाहिँ मजाले खान्छ यो।
हजुर।
फेरि सबै खान्छ यो घाँस।
ए अनि हजुर, अब यो घाँस खाँदैछ होइन, यसले यो भुइँ घाँस खायो, भागो भागो भाग्दैछ, अचानकमा देखेर भाग्यो नि।
खाँदैछ यो भुइँ घाँस, यो चौर घाँस। सनकमा सनकमा।
यसको नि यिनीहरूलाई नुनहरू चाहिँ दिनुपर्छ पर्दैन?
नुन दिनुपर्छ, नुन त अनिवार्य दिनुपर्छ।
ए अनिवार्य दिनुहुन्छ, दैनिक दिनु पर्यो।
दिनुपर्छ। यिनीहरू चाहिँ सालमा सालानै बिहाउँछ यो जात चाहिँ नि।
ए सालिँदै भ्याउँछ?
अब बिहाको तपाईँको 2 महिना 1.5 महिनामा खोर याक लागिजान्छ, अनि 9 महिना बिहाउँछ।
ए हजुर अँ
अब यिनीहरू थाक्ने बेला हुनु आँट्यो हो, कार्तिक अलिअलि दिन्छ, मङ्सिरबाट चौकी छोडिन्छ, मङ्सिरबाट छोडिन्छ।
हजुर मङ्सिरबाट चाहिँ।
अनि मङ्सिर पुस माघ फागुनबाट फेरि सुरु स्टार्ट हुन्छ, बियाउनु सुरु हुन्छ।
हजुर। ए सुरु भइजान्छ। ए भनेपछि साह्रो छिटो बेहोर्दो रहेछ।
यसरी यिनीहरूको चाहिँ त्यसरी आमदाम निस्किन्छ नि त।
हजुर। यिनीहरू चाहिँ कस्तो क्रस हो कि?
यिनीहरू चाहिँ यो मैले पालेको चाहिँ सबै यो औले गाई हो होइन।
हजुर।
औले गाईबाट तपाईँको याक गोरु चाहिँ बिट गरेर निस्केकोहरू हो। त्यसले
ए जस्तो औले गाई र याकको ठिमर, ठेम्बर चौरी।
ठेम्बर हो। तर यिनीहरूको अब बच्चा बच्ची तोले निस्किन्छ।
हजुर। तोले भनेको चौरी नै हो त्यो चाहिँ?
तोले त्यो चौरी नै हो, तर त्यो निकै तलामा मात्रै गार गिरी हुँदै सिलिङ डीमा पुग्छ कि।
हजुर।
तर अहिले यिनीहरूले चाहिँ अब त्यो पर्या जस्तो त्यो तोले चाहिँ अब त्यति बाँच्दैन, अनि बाँचिहाल्यो भने पनि अब दुध कम्ती दिन्छ, अनि मान्छेले त्यो प्रयोग पाल्दैन पनि, पाल्दैन।
हजुर। ए प्रायः पाल्दैन।
यो चाहिँ यिनीहरू चाहिँ अब दुधको लागि आमदामको लागि पालेको हुन्छ।
हजुर।
तर यिनीहरू डी भन्दा पनि डी तपाईँको मल्लाको 50,000 त्यस्तै 70,000 भनौँ समथिङ पर्छ भने मल्ला बच्चासँग हुन्छ भने यिनीहरू त सिँगै एउटालाई 80,000 90,000 लाग्नुपर्छ नि, त्यसरी माग्छ।
हजुर। तपाईँले त्यो 5वटा किनेर ल्याएँ भन्नुभयो नि, त्यो कसरी लिनुभयो गोटाको?
हजुर, त्यो त म अब साथीको नाताले 70 75 हालेको नि मैले।
75 हाल्नुभयो। अब हामी यसै यसै उ त्यो माथि निस्क्यौँ।
हुन्छ, त्यो किनेको त यहाँ पर छ टाढामा।
हुन्छ जाउँ न, टाढामा छ।
हजुर
ल यिनीहरू चाहिँ नि जस्तो चर्न कहाँसम्म जान्छ दाजु काका?
हजुर, यिनीहरू जान्छ लगभग 2 किलो 3 किलोमिटरै टाढो जान्छ।
त्यतिसम्म जान्छ। यिनीहरू चरेरै अगाउँछ।
अब अहिले त यहाँ अब धन्दा सकेपछि अब चरनमा खेद्नु पर्यो।
ए चरनमा खेद्नुहुन्छ।
कहाँ घाँस भएको छ ठाउँ त्यहाँ लगायो हो, फेरि बेलुकी गयो अनि बत्तु लिएर ल्याउनु पर्छ। अनि बत्तुले अब होइन खेदाउने बेला हुनु आँट्यो।
ए अब अहिले यिनीहरू एकछिन चाहिँ खेदाउनु
अब धन्दा सिधाइयो बिहानको हो,
हुन लाग्यो। कुन बाटोबाट आज कता पठाउने?
अब चरनमा हाल्नुपर्छ। आज यसो उँधो हाल्ने नेपाल
यसै उँधो लाने, उँधो लगाइदिएपछि जान्छन्,
होइन तलतिर पुऱ्याउनु पर्छ अनि जान्छ।
अलि तलसम्म जान्छ।
जान्छ पुऱ्याउनु पर्छ।
अब नि जस्तो अब मैले तपाईँलाई भन्नु खोजेको, अब तपाईँकै उमेरका साथीभाइहरू त पुरै अब सहर बजारमा होइन, सहर बजारमा जाने, उतैतिर चाहिँ सुख सुविधा खोज्ने गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ चाहिँ अब यो लेकमा होइन, सिद्धिमा यसरी आनन्दसँगले बस्नुभयो, पालेर चट्ट बस्नु भएको छ होइन।
हजुर हजुर।
अनि यसो कहिलेकाहीँ चाहिँ सहरतिर जान पाए पनि हुन्थ्यो, उतै बस्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्दैन?
म लाग्दैन म चाहिँ अब, किनभने अब सहर बजार पनि डुलेको हो म।
हजुर
अब सहर बजारमा के गर्नुपर्छ भने अब तपाईँको गोजीमा छ
हजुर हजुर
भने राम्रो हुन्छ, होइन भने अब दुःख गर्नुलाई गाह्रो हुन्छ।
हजुर
अब यहाँ त त्यसो त दुःख गरे अनुसार चाहिँ यसो खानु लाउनु चाहिँ हर्जा हुँदैन।
पुगेकै छ।
अब दुःख बिमार भयो भने सँग साथीभाइले चिनेर चिनाहरू भइराखेको हुन्छ।
हजुर
हस्पिटल जानु पनि त अब गाडीमा एकैछिन आइहाल्छ, यहाँ तै इन्डियाको गाडी आउँछ।
हजुर। ए तपाईँहरू उपचारको औषधि उपचार चाहिँ इन्डियातिरै जानुहुन्छ?
इन्डियातिर गर्छु म।
ए
पोहोरको साल बिमार भएर म उता दार्जिलिङ यस नै हस्पिटल जोइन भएर आएको हो, लडेर करङ भाँचियो।
हजुर। एहे
अनि त्यति बेला म दार्जिलिङ नै गएर जाति भएँ।
हजुर।
योभन्दा 3-4 वर्ष अगाडि भालुले टोकेर,
ए भालु लाग्छ?
भालुले म बस्नु चैत वैशाख 7 गते हो मलाई भालुले टोकेको। ए त्यति बेला मैले इन्डियातिर नै उपचार गर्नु गएर इन्डियै गरेर आएँ।
हजुर। ए
टाउको यहाँबाट 28 टाका हाल्यो। अनि कोरोनाको टाइममा योहरू देख्छ नि, यो खोप्चोहरू भएको यो सबै भालुले खोर्सेको नि।
ए कता कता देखिन्छ अहिले? ए यो गाला छेउमा। ए कहाँ कता हुनुहुन्थ्यो तपाईँ त्यति बेला? कहाँ टोक्यो, कुन एरियामा?
यहीँ परतिर हो, यहीँ पर यहाँ त्यही यहाँ परतिर टोकेको थियो, लाग्छ यो कोही कोही बेला लाग्छ।
यता पल्लोपट्टि भालु लाग्छ नि? ए कोही कोही बेला।
त्यति बेला अनि इन्डिया गएर म जाति भएर आएँ नि त।
भनेपछि तपाईँहरूलाई यहाँ इन्डिया सहज छ।
दुईचोटि यहाँ अब इन्डिया हस्पिटल दार्जिलिङ युरेनमा गएर हस्पिटलमा मैले जोइन गरेर आएको नि।
हजुर हजुर।
यिनीहरूलाई अब खेदाउने हो त?
एकताल करङ बस्दा अब खेदाउनु हो
पठाउनु त, उठाइदिउँ यिनीहरूलाई सबैलाई।
एकछिन
ए अब यिनीहरूलाई चाहिँ खेदाउने बेला हुन आँट्यो।
चरणमा, अब चरणमा हाल्नुलाई अब उँधो।
अनि यो जङ्गल जस्तो अब तपाईँको यो भनौँ न सिद्धि खर्क जे भने पनि होइन, यतातिर चाहिँ जस्तो भालु लाग्ने भयो होइन,
हजुर हजुर। भालु लाग्छ नि।
अनि त्यो लेकाली चितुवाहरू चाहिँ आउँछ कि आउँदैन?
आउँछ, चितुवा लाग्छ।
लाग्छ नि।
अहिले वन कुकुर लागिरहेछ।
ए वन कुकुर हुन्छ?
पुरै वन कुकुरले विजय गरिराखेको छ, सबैको धेरै गरिसकेछ।
त्यो चौरीहरूलाई पनि
अस्ति मेरो एउटा चौरी र एउटा याक खाइदियो भर्खरै। याक त 2-4 दिन भयो खाएको।
मारिदियो।
सानो सानो याक बाछा थियो कि खाइदियो त्यो चाहिँ। अनि एउटा एकमा उराङ पो अस्ति जेठमा खाइदियो।
ए अहिले चाहिँ तपाईँको
तर अहिले टन्नै साथीभाइहरूको गोठै पर्थ्यो, एउटा डोडा एउटा डोडा त खाइरहेछ अहिलेसम्म, विजय गरिरहेछ वनकुत्ता।
ए मिठाई गइरहन्छ। अनि याक छ तपाईँसँग नि अहिले?
अहिले अब छैन याक चाहिँ, अब पछि उँभौलीमा किन्नु पऱ्यो नि फेरि।
किन्नुपर्छ उँभौलीमा।
अब यत्रो वस्तुलाई खोर लाग्ने त चाहियो।
अब अहिले तपाईँहरूको यहाँ छ गोठ होइन, पछि चाहिँ योभन्दा माथि पनि लानुहुन्छ असार साउनमा कि यतै?
हजुर। यहाँबाट उँभो लाँदिनँ अब, म उँधो पो झर्छु अब।
ए अब कहिले झर्नुहुन्छ?
अब चिसो अब कार्तिक अन्तिमतिर मङ्सिर लाग्दो झरिन्छ ओह्रालो।
कहाँ झर्नुहुन्छ? अर्को गोठ कहाँ छ?
यहाँ तलतिर सिक्रे भन्नेमा छ।
यता यो डाँडाभन्दा उतापट्टि?
यहाँबाट उँधो अझै दुईवटा छ गोठ मेरो।
ए यहाँभन्दा तल?
सिक्रे एउटा एक जग्गा छ, 1 महिना 2 महिना बसिन्छ हो।
हजुर।
त्यहाँबाट फेरि तल हुप्पा भन्नेमा झरिन्छ।
वा भन्ने?
तल हुप्पा भन्नेमा, त्यहाँबाट फेरि
हजुर
फर्काएर चौरी फेरि निस्किँदा सिक्रे राख्ने, त्यहाँबाट फेरि यहाँ बस्ने।
हजुर। ए अब चर्न हिँडे यिनीहरू नि?
अनि चर्नु हिँड्यो, ऊ जाँदैछ ओह्रालो, ऊ जान्छ अब होइन, लाँग्दै त्यही अगाडि एक दुईवटा गइसक्यो कसै।
ए जाँदैछ, अब जान्छ यिनीहरू? ल ए गइसक्यो, अब लाग्यो बाटो।
लाग्यो।
यो चाहिँ अल्छी गरेर बस्यो त,
होइन अहिले जान्छ यिनीहरू, झर्छ अब एकछिन त।
अहिले जान्छ? यिनीहरूको बाछाहरू चाहिँ पठाउनुहुन्न? बाछा बाछी चाहिँ?
बाछा चाहिँ भरे यो माउहरू खेदाएपछि अनि वरिपरि चर्छ, खोल्नुपर्छ।
ए अनि यतै वरिपरि चर्छ? ए यो खोजतिर अब उँधो झर्ने भयो चर्दै।
चर्दै अब जाँदै गर्छ, जान्छ उँधो हाल्नुपर्छ।
ए यता पनि आउनु थाल्यो।
नगर है नानी एकछिन।
ए ल अनि के छ चौरी पालनमा?
ल
अब तपाईँहरू यसरी चाहिँ लेकमा बस्नु भएको छ, चौरी पालन गर्दै हुनुहुन्छ होइन, अब राज्यले तपाईँहरूलाई हेर्ने कुरा, जस्तो पालिकाले देख्ने कुराहरू, तपाईँहरू चाहिँ वास्तविक किसानहरू होइन, के छ त्यो चाहिँ पालिकाले देख्ने हेर्ने कुराहरूमा चाहिँ तपाईँसँग केही, तपाईँहरूसँग केही समन्वय, तपाईँहरूको दुःख व्यथा के छ भनेर त्यो चाहिँ कहिलेकाहीँ यसो कुराकानी बुझ्ने ओर्ने केही हुन्छ कि हुँदैन?
हजुर हजुर।
त्यो छ कि छैन अहिले?
अहिले पालिकाले अलिअलि अलिअलि दाना पानी चाहिँ सालमा दिन्छ।
कति दिन्छ अहिले?
त्यही धेर त होइन, 6-7 बोरा 7 बोरासम्म यसो दानाहरू दिन्छ।
ए त्यही छ होइन, पालिकाले दिँदै दिएन भन्न मिलेन, त्यति दिँदैछ।
अनि पालि मिलेन दिँदैछ, नगर नाति एकछिन दिँदैछ, दिन्छ।
ए नानीले त ल तलै।
नगर अहिले तल अप्ठ्यारोमा फेरि एउटा एउटा हाल्नुपर्छ।
ए अप्ठ्यारोमा हाल्नुपर्छ।
होइन अप्ठ्यारो छ कि बाटो, अनि मजाले एउटा डोडा एउटा डोडा गर्दै खेद्नुपर्छ।
ए अप्ठ्यारोमा आफैले एउटा एउटा खेद्नुपर्छ।
यो दुईवटा दुईवटा तिनवटा दुईवटा तिनवटा बनाएर खेद्नुपर्छ।
जाउँ हामी, कति तल छिर्नुपर्छ यो ढुङ्गाभन्दा उँधो?
ल हुँदैन निकै जानु पर्छ, तलै पर्छ।
निकै तल। ल अब यसको दुध चाहिँ के गर्नुहुन्छ? छुर्पी बनाउनुहुन्छ?
चुर्पी बनाउँछ
सुरु भएको छैन होला।
अब सुरु गर्छ होला।
ए हुन्छ, अब हामी के गरौँ त, यसलाई तल अलि तल पुर्याउँ।
ल ल यता होइन गोठ जानु नि एकछिन त अलि यता कता पुग्यो आमै त, म खुकुरी लिएर झाब्रा ल्याउँछु।
म जान सक्छु उता त्यो? ए ल बोलाएर आउनु हुने।
झाब्रा ल्याउनुपर्छ।
ल